पहिलोचोटि सेक्स प्रस्ताव राखेको चाहिँ त्यो ब्याचलर सकिसक्यो, क्रिस्चियनिटी छोडिसकेको थिएँ अनि माछा पोखरीमा बसिरहेको थिएँ होइन। अनि म मन्टेसरीमा पढाउँथेँ, उहाँ दिदी हुनुहुन्थ्यो, उहाँको भाइले राखिसकेको थियो।
यहाँहरूको लोकप्रिय युट्युब च्यानल कोची नेपाल हेरिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई जीवनको पहिलो यात्रा अथवा फर्स्ट स्टेप कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, फर्स्ट स्टेप कार्यक्रममा मान्छेका जीवनका भोगाईको विषयमा हामी केन्द्रित गर्नेछौँ। त्यो पनि यस्तो केन्द्रित गर्नेछौँ, जीवनको पहिलो पटक उहाँहरूले भोग्नुभएको विषयवस्तु, सम्झना योग्य कुराहरू यहाँहरूको लोकप्रिय च्यानल कोची नेपालमा हामी प्रस्तुत गर्ने गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम फर्स्ट स्टेपमा आजको एपिसोडमा पनि यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। यहाँको जीवनको पहिलो भोगाई अथवा फर्स्ट स्टेप कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। चर्चित मोडेल कलाकार नायिका सवनम चौधरी यतिखेर हाम्रो पहिलो यात्रा कार्यक्रममा अतिथि हुनुहुन्छ, विशेष अतिथि हुनुहुन्छ। यहाँ विशेष अतिथिको रूपमा हाम्रो पहिलो यात्रा अथवा पहिलो अनुभवमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you, धन्यवाद।
मान्छेको लाइफ हो, जीवन हो, पहिलो यात्रा भन्ने बित्तिकै पहिलो ऐतिहासिक एउटा सम्झनालाई हामीले भोलिका दिनहरूमा पनि सम्झना योग्य होस् भनेर हामीले कार्यक्रम बनाएका छौँ। तपाईँको पहिलो जुन एउटा पहिलो पटक यो सृष्टिमा धरतीमा पाइला टेक्नुभयो, त्यो अनुभवबारे केही बताइदिनुहोस् न। पहिलो अनुभव।
पहिलो अनुभव त मलाई याद छैन, बट मम पापाले भनेको सुनिन्छ होइन। म गाउँमा जन्मेको थिएँ अरे, not in hospital, घरमै जन्मेको थिएँ। अनि घरमै नर्स त्यति बेला बोलाएर रौतहटको खौराहा सलेमपुर भन्ने गाउँमा चौधरीको टिपिकल हाउस माटोको घरमा जन्मेको थिएँ।
माटो घरमा जन्मिनु भएको थियो।
हजुर, माटोले बनेको शरीर, माटोको घरमा जन्मेको थिएँ।
बच्चामा पहिलो पटक तपाईँ नाङ्गै हिँड्नुभएको थियो?
जन्मिँदा नाङ्गै थिएँ।
होइन, पहिलो पटक क्या टुकु टुकु हिँड्छ नि।
हजुर, I don't know, याद छैन, मेबी केही लगाइदिनु भएको होला भने कपडा लाएर हिँडेको हुन सक्छु, लगाइदिनु भएको थिएन भने नाङ्गो पनि हिँडे होला।
त्यसपछि तपाईँले पहिलो दसैँ मनाएको अनुभव छ?
अब सानोको त याद छैन होइन, पछि सानोको चाहिँ अब चौधरी कल्चरमा दसैँहरू प्रायः मान्दैन होइन, तर हामीलाई पहिला 3 क्लासदेखि नर्सरीदेखि नै होस्टेलमा राखिदिनु भएको थियो कि बोर्डिङ स्कुलमा।
हामी सानोकै कुरा गरिरहेछौँ।
अनि पछि बाहुन छेत्रीको सोसाइटीले गर्दाखेरि हामी इन्फ्लुएन्स थियो, म र बहिनी सँगै होस्टेलमा बस्थ्यौँ। अनि त्यहाँ दसैँ मनाउने भनेपछि हामी पनि घरमा गएर पापा दसैँ मनाउने, दसैँमा टिका लाउँछ अरे, खै हाम्रो घरमा टिका लाउँदाखेरि याद छ हामीहरूले घरमा टिका लगाएको थियो त्यति बेला चाहिँ।
पहिलो स्कुल अनुभव के छ तपाईँको? पहिलो दिन क्लास जानुभएको अनुभवहरू,
पहिलो दिन क्लास गएको खासै यकिनन छैन, तर पहिलो क्लास चाहिँ मैले हाम्रो गाउँभन्दा अलिकति पर 10-15 मिनट हिँडेर पर एउटा सरकारी स्कुल थियो के। अनि सरकारी स्कुल थियो त्यति बेला त पक्काको स्कुल थियो, सरकारी स्कुल भएर पक्काको स्कुल थियो, सानो 5वटा जति रुम भएको स्कुल थियो। अनि ठुलो चौर थियो, चौरमा अनि अलिकति पर चौरपछि लाइन लाग्ने चौरपछि रुखहरू थियो त्यहाँनिर होइन, लामो लामो रुखहरू थियो, माथि पात थियो, तल रुख एकदमै सलक्क परेको सेतो सेतो रुखहरू मलाई याद आउँछ। सो पहिलोचोटि टेकेको त्यहाँ हो, त्यसपछि बल्ल हामीले नर्सरीमा बोर्डिङ स्कुलमा हालिदिनु भएको थियो। सो I just remember त्यहाँ हामी खेल्थ्यौँ, त्यो कुराहरू चाहिँ इमेजिन आउँछ मलाई।
पहिलो एसएलसी बारे केही बताइदिनुहोस् न।
एसएलसी पछि अब त्यही हो, उसमा गरेँ होइन, बोर्डिङ स्कुल पढ्यो, बोर्डिङ स्कुल पछि पछि चेन्ज गरेर 3 क्लासमा अर्को बोर्डिङ स्कुलमा होस्टेल राखिदिनु भएको थियो। अनि पछि एसएलसी हामीहरूको त्यतिखेर प्याप्सन भन्थ्यो होइन, प्याप्सनहरूको सबैको एउटा सेन्टर चुज गर्थ्यो कि, अनि हामीहरूको सेन्टर चाहिँ हामीहरूको स्कुल बोर्डिङ स्कुलको पछाडिपट्टि एउटा सरकारी स्कुल थियो, त्यहीँ थियो। अनि त्यहीँ हामीहरूले एसएलसी दिएको थियो।
पक्कै स्कुल सकिसकेपछि कलेज जानुपर्ने हुन्छ। पहिलो कलेज,
आफ्टर एसएलसी काठमाडौँ आएँ। अनि काठमाडौँमा पहिलो कलेज निस्ट कलेज जोइन गरेँ।
पहिलोचोटि कलेज जाँदाको दिनको अनुभव,
ओरिएन्टेसन क्लास थियो। ओरिएन्टेसनभन्दा पहिला बुझ्नको लागि एकचोटि छिरेको थियौँ। अनि छिरिसकेपछि ओरिएन्टेसन क्लास अझ बढी रमाइलो लाग्छ मलाई। ओरिएन्टेसन क्लासमा गएको थिएँ, आवाज न्यू, कोही पनि साथीहरू चिनेको थिएन। अनि एउटा कुनामा टुक्क बसेर सबै कुराहरू सुनेको थिएँ, एकदमै नयाँ जस्तो लाग्थ्यो काठमाडौँ सर, ओ my God, अब I'm in Kathmandu जस्तो फिल हुन्थ्यो होइन। बोल्न पनि लाज लाग्ने, साथीहरू पनि थिएन, बट यति मिठो लेक्चरहरू दिनुभएको थियो होइन, it was amazing, I will study in same college भन्ने चाहिँ भएको थियो त्यति बेला मलाई।
पहिलो पटक काठमाडौँ आउँदाको अनुभव,
काठमाडौँ आउँदाखेरि म फिभरले सिकिस्त थिएँ, ज्वरो आइरहेको थियो मलाई होइन। अनि काठमाडौँ पहिलोचोटि आउँदाखेरि मैले इमेजिनेसनमा एकदमै सफा, एकदमै ठुल्ठुलो बिल्डिङ, एकदमै राम्रो सोचेको थिएँ होइन। म त्यसको अपोजिट पाएँ। न म बस्ने त्यति बेला नैकापमा बस्थेँ होइन, कलङ्कीतिर बस्थेँ। अनि फोहोर अनि प्लस म भेजिटेरियन हो होइन। अनि ब्रिज कोर्स पढ्नको लागि रत्न पार्कमा मलाई एडमिसन गरिदिनु भएको थियो। अनि त्यहाँबाट आउँदाखेरि मासुहरू बेचेको त्यो ठाउँहरू छ नि, त्यसले गर्दाखेरि झन् बिरामी हुने, त्यो गनाउने जस्तो इमेजिनेसन थियो त्यस्तो चाहिँ पाइनँ मैले।
पहिलोचोटि
कलेज चाहिँ बिल्डिङ राम्रो थियो, त्यति बेला चाहिँ राम्रो लाग्थ्यो।
जब गर्नुभयो तपाईँले नोकरी?
मेरो पहिलो जब कलेज पढियो, कलेजतिर त जब गरिएन। पछि ब्याचलरतिर पढ्दाखेरि लाइफको पहिलो जब भनेको ब्याचलर पढ्दा पढ्दै मैले मोन्टेसरीमा पढाएको थिएँ। So little star kids world भन्ने मोन्टेसरी थियो होइन, त्यसमा मैले एलकेजी क्लासलाई पढाएको थिएँ। त्यो मेरो पहिलो जब हो।
पहिलो प्रेम, पहिलो प्रेम हुन्छ नि, गर्नुभयो, अब स्कुल पढ्नुभयो, कलेज आउनुभयो, जब गर्नुभयो, पक्कै पनि प्रेम गर्नुभयो होला पहिलो पटक।
मेरो भन्नै पर्ने 12 क्लास पढ्दाखेरि यसो कसैसँग मन मिला जस्तो भएको थियो।
अहिलेसम्म भएको छैन उसो भने।
12 क्लास पढ्दाखेरि एकजना साथी थियो, अलिक क्लोज थियो, त्यस्तो खासै चलेन।
पहिलो डेटिङ
डेटिङ सेटिङ भएन, यसो लाइक गर्थेँ।
जानु भएन पहिलोचोटि कुनै बोयफ्रेन्डसँग डेटिङ जानु भएन तपाईँ?
डेटिङ गइएन, लाइक हुन्थ्यो, फोनमा गफ हुन्थ्यो, त्यसै त्यसै हरायो।
डेटिङ जानु भएन तपाईँ?
पछि यसै अब म पछि चर्चतिर पनि इन्भल्भ भएँ ब्याचलर पढ्दा पढ्दै, 12 क्लास पढ्दा पढ्दै। अनि चर्चमा इन्भल्भ भएपछि हामीहरूलाई त्यो केटाहरूसँग बोल्ने अनि त्यो भनेको पाप हो समथिङ के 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 सिकाउँथ्यो। अनि त्यतातिर लगभग 2 वर्ष जति चर्च गएको थिएँ म। अनि 2 वर्ष चर्चमा त्यो जुन चुलबुले चकचकै बिग्रिने बेला थियो नि, त्यो बेला चर्चले एकदमै नियन्त्रणमा राखिदिएको थियो क्या हामीलाई। अनि त्यसले गर्दाखेरि त्यतातिर नै गइएन।
पहिलो पटक जुन ग्ल्यामर फिल्ममा कुन दिनदेखि आउनुभयो?
मलाई असारको 28 गते वर्ष आज 2016 इयर्स, 2016 भन्छ नि होइन, त्यो बेला के थियो 2000, अहिले 75, 74, 73, 72तिर मेबी हुनसक्छ। म असारको 28 गते फर्स्ट टाइम डेमल मोडल एजेन्सीमा म फेसन सोको लागि गएको थिएँ।
पहिलो पटकको पहिलो क्याट वाक सो
त्यहाँपछि पहिलोचोटि जाँदाखेरि मलाई एकदम इम्बेरेस भएको थियो होइन, केही पनि थाहा थिएन, मोडलिङको एम पनि थाहा थिएन। अनि इन that time 3 वर्ष अगाडि मसँग नराम्रो लुगा थियो, नराम्रो जुत्ता थियो होइन, मोडल चाहिँ गर्न मन थियो, अब घरमा पनि भन्न नसक्ने, पैसा माग्न नसक्ने, जब पनि छोडिसकेको थिएँ। अनि के गर्ने भनेर अब त्यही दिन जति थियो मैले जुत्ता पनि किनेँ, ड्रेस पनि एक सेट लिएर आएँ। उनीहरूले भन्थ्यो हाई हिल्स अनि ग्ल्यामर ड्रेस भनेको थियो। अनि मेकअप के गर्ने, मेकअप केही पनि आउँदैन मलाई। अनि त्यसपछि मैले पार्लरको दिदीलाई, जुन पार्लरमा म जान्थेँ त्यो पार्लरको दिदीलाई मेकअप गर्नु लगाएको थिएँ। It was very heavy makeup, यति हेभी मेकअप थियो, त्यति हेभी मेकअपले म ठमेलको रकर्स म्याजिकमा जाँदाखेरि सबै सिम्पल नर्मल ड्रेसमा आएको थियो, because it was training, final त थिएन नि त। अनि म चाहिँ कस्तो फरक छुट्टै मेकअपमा जाँदाखेरि it was very embarrassing moment, एकदमै लाज लाग्थ्यो मलाई कसैसँग बोल्न पनि। तर पछि सबैजनाले कोअपरेट गर्नुभयो, मोडलहरूले तिमीलाई थाहा थिएन हो भनेर। अनि त्यसपछि पछि सजिलो राम्रो इन्भाइरोमेन्ट भयो। अनि भोलिदेखि म नि उनीहरूसँग सिक्दै गर्दै गएँ। अनि फर्स्ट क्याटवक चाहिँ अडिसन टाइपले भएको थियो होइन, जस्तो अडिसन चाहिँ हामीहरूको लभ लन्च, बानेश्वरको लभ लन्चमा भएको थियो। अनि मैले फर्स्ट टाइम त्यहीँ गरेको थिएँ, अडियन्स फेस त्यति बेला गरेको।
पहिलोचोटि म्युजिक भिडियो कसरी गर्नुभयो? पहिले गर्नु
मैले जुनै पराजुलीको माफ गरिदेऊ भन्ने गरेको थिएँ पहिलोचोटि सुटिङ, म्युजिक भिडियोको सुटिङ चाहिँ त्यही गरेको थिएँ। बानेश्वरको एउटा समथिङ ब्यान्ड बजाउने ठाउँमा
पहिलो क्यामेरा फेस त्यही नै हो?
पहिलो क्यामेरा फेस मेरो। अब फेसन सोको भन्यो भने डेमल मोडल एजेन्सीमा एकचोटि फोटोसुट भएको थियो मेरो होइन। अनि अन्ली वान फोटो क्लिक भएको थियो त्यति बेला, मसँग त्यो फोटो छैन, बट फेसबुकबाट मैले क्लिक गरेर बार बार सेभ गरिरहन्छु क्या। So it was my first photo of my life camera फेसको। अनि मेरो ड्रेस अलिकति लङ भएर सारी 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 खिच्न लाउनु भएको थियो, बट अनएक्सपेक्टेड राम्रो थियो त्यो फोटो।
पहिलो फोटोसुट त्यही हो?
लाइफको एउटा मात्रै सिङ्गल फोटो र त्यही हो मेरो first photoshoot camera.
पहिलो Hot photoshoot?
Hot photoshoot मेरो पहिलो रमेश दुवाल फोटोग्राफीबाट शुक्रबार म्यागजिनको लागि भएको थियो।
पहिलो पटक खुसी कहिले हुनुभयो? अत्याधिक
खुसी जहिले छु, सवनम अलवेज ह्याप्पी।
धोका पनि खानुभएको होला नि?
धोका भन्ने कुरा अब धोका त्यस्तो यादै छैन।
पहिलो धोका,
धोका जिन्दगीमा कसैले काम दिन्छु भन्छ, अब कामहरू प्रोजेक्टहरू हुँदैन, अब त्यस्तोलाई धोका मान्ने कि अब केलाई धोका मान्ने, अब त्यो धोकातिर त्यो त ध्यानै जाँदैन। कस्तो हुन्छ भने we are human होइन, ह्युम्यानमा आज यो मौका गुम्यो भने भोलि अर्को मौका आउँछ भन्ने म अहिले अलवेज फार साइटेड छु क्या, पछिको सोच्छु क्या, फ्युचरको सोच्छु। त्यो धोका, दुःख, पीडा अनि त्यो वाटएभर हुन्छ नि, त्यो टेन्सनहरूलाई ध्यानै दिँदैन क्या। What to do next, केले आफूलाई राम्रो हुन्छ, केले आफ्नो करियरलाई राम्रो हुन्छ, लाइफलाई राम्रो हुन्छ, केले हामी अगाडि बढ्छौँ, त्यतातिर ध्यान जान्छ, त्यो यादै हुन्न मलाई।
पहिलो पटक तपाईँले कहीँ उधारो खानुभएको छ?
दारू यस, उधारो उधारो काठमाडौँ आउँदाखेरि पछि कलेज सकेपछि म माछा पोखरी बसाइ सरेको थिएँ।
उधारो उधारो
अनि त्यहाँ तल पसलले मलाई पहिलोचोटि उधारो चलाउन दिएको थियो।
तिर्नुभयो?
तिरिन्छ त्यो त, अब म जब गर्थेँ होइन, त्यहाँको पसलको दिदी र म एउटै मन्टेसरीमा पढाउँथ्यो। सो because of friendship म उहाँको पसलमा खान्थेँ अनि महिनाको स्यालेरी आएपछि तिर्थेँ।
पहिलो पटक सिनेमा कुन हेर्नुभयो तपाईँले?
पहिलो सिनेमा मलाई याद छैन।
फिल्म हेर्नु भएन तपाईँले?
फिल्म धेरै हेरेको छु तर पहिलो चाहिँ याद छैन मलाई कुन हेरेँ भनेर। I guess काठमाडौँमै हेरेको छु।
निलो फिल्म हेर्नुभएको छ पहिलो पटक तपाईँले?
हजुर,
निलो फिल्म हेर्नुभएको छ?
हेरेको छु, पहिलो हेरेको छु निलो फिल्म।
केही महसुस बताइदिनुहोस् न।
त्यो त मैले साथी कहिले हेरेको नै याद छैन, बेला बेलामा साथीहरूले झुकाएर देखाइरहन्थ्यो होइन। त्यो एकचोटि मलाई राम्रोसँग याद छ होइन, साथीसँग म स्वयम्भूमा थिएँ होइन, अनि एउटा साथीले ठ्याक्कै मोबाइल यस्तो गर्दाखेरि विदाउट साउन्ड चाहिँ देखाएको थियो, अनि मैले त्यो हटाइदिएको थिएँ।
केटा कि केटी?
अभियसली भोइस थियो त्यति बेला।
मान्छेको हरेक अनुभव हुन्छ। आज हामी पहिलो कदममा छ।
हजुर,
तपाईँको पहिलो सेक्स अनुभव केही बताइदिनुहोस् न।
त्यस्तो कुनै अनुभव छैन।
ढाँट्नुहुन्न है, यो तपाईँको पुस्ता पुस्ताले हेर्ने चिज हो। तपाईँ आफैले आफैले ढाँट्न पाउनुहुन्न। आज तपाईँको पहिलो सेक्स अनुभव भन्नुहोस्।
छैन
त्यस्तो छैन, 100%।
छैन,
पहिलो पटक विदेश भ्रमण,
विदेश भ्रमण गएको छैन, अब जाइन्छ।
प्लेन चढ्नुभयो पहिलो पटक?
अब
प्लेन चढ्नु भएको छैन। पहिलो पटक तपाईँलाई सबैभन्दा राम्रो काम गरेको अथवा राम्रो सोचेको के छ?
आफूले चाहेको चिताएको पेसामा छु। जुनदेखि मैले मोडलिङमा पाइला चालेँ, लाग्छ जीवनको सबैभन्दा राइट डिसिजन लिएको छु।
पहिलो पटक हरेस खाएको क्षणहरू मान्छेको लाइफ हो।
हरेस खाएको छ, हरेस त मैले कहिले पनि लाइफमा खाइनँ होइन, जहिले पनि विन गर्ने स्ट्रगल गर्ने कोसिस नै गरेँ हरेक फिल्डमा जाँदाखेरि। सो केलाई हरेस भन्ने भने जब म चर्च गएँ होइन, अनि I really neglect my move, मेरो स्टडीलाई एकदमै नेग्लेक्ट गरेँ मैले। अनि ब्याचलरको पढाइ त पुरै जेरो नै बनाएँ। एन्ड म जीवनको सबैभन्दा ठुलो हार त्यो मान्छु मेरो स्टडीलाई मैले।
पहिलो ब्याचलरको फेल हुनुभयो पहिलो पटक कुनै कति क्लासमा?
काठमाडौँमा आउँदाखेरि त्यो 11 क्लासमै म जिन्दगीमा पहिलोचोटि फेल भएको याद भएको 11 क्लासमा फिजिक्समा फर्स्ट टर्मिनल एक्जामिनेसनमा फेल भएको थिएँ। र त्योभन्दा पहिले तुरुन्त अहिले याद आयो, म 8 क्लासमा 7 क्लास 6 क्लास पढिरहेको थिएँ, 7 क्लासमा पढिकन 8 क्लासमा जम्प गर्दाखेरि म हेल्थ सब्जेक्टमा फेल भएको थिएँ, लाइफको फर्स्ट फेल, त्यो याद छ मलाई। र it was very happy fail. किन ह्याप्पी फेल थियो भने म क्लास जम्प गरेको थिएँ। क्लास जम्प गर्दाखेरि अरू सबमा 90 ओभर 80 ओभरको मार्क्स थियो मेरो होइन। And I don't know, I maybe careless गरेको हुनसक्छ त्यो सब्जेक्टलाई, अथवा मैले जानेर पनि एन्सर नलेखेको हो कि अलिकति लाटी भएको हो कि होइन, के भएको होइन, एउटा सब्जेक्टमा मात्रै फेल भएँ। एन्ड अरू सबैमा राम्रो मार्क्स र फर्स्ट गर्ल, त्यो क्लासको 8 क्लासको फर्स्ट गर्ल र मेरो फेल भएको एउटा सब्जेक्टमा फेल भएको मार्क्स बराबर थियो। म 2 मार्क्सले फेल भएको, त्यति मेरो 2 मार्क्स आएर म पास भएको भए I would be the winner that time. So
पहिलो पटक यो हरेस खाइन भन्नुभयो, चरेस खानुभएको भएन?
खाएँ, चरेस खाएको छु एकचोटि।
वाइन, रक्सी, बियर पहिलो पटक कहिले खानुभयो?
वाइन चाहिँ मैले पहिलोचोटि आई क्लबमा साथीहरूसँग घुम्न जाँदाखेरि पहिलोचोटि खाएको थिएँ, चाइटमा पहिलोचोटि।
रक्सी पनि खानुहुन्छ?
जे ट्राई मैले जे गरेँ त्यतै गरेको थिएँ।
त्यति गर्नुभयो है।
स्मोक, ड्रिङ्किङ इत्यादि।
सबै आयो, एउटा कुरा आएन। तपाईँको पटक पहिलो पटक अघि हामीले कुरा पनि गऱ्यौँ, कसैले सेक्स प्रस्ताव राखेको राखेन पहिलो पटक?
सेक्स प्रस्ताव राखिहाल्छ नि, राख्छन्।
पहिलो पटक कहिले राखायो? पहिलो पटकको कुरा गर्दैछौँ हामी।
पहिलो पटक
कति साल, कति स्कुल, कलेज, मोडलिङ सोडलिङ, डिस्को डान्स एउटा हुन्छ नि।
मलाई पहिलोचोटि सेक्स प्रस्ताव राखेको चाहिँ त्यो ब्याचलर सकिसक्यो, क्रिस्चियनिटी छोडिसकेको थिएँ, अनि माछा पोखरीमा बसिरहेको थिएँ होइन। अनि म मन्टेसरीमा पढाउँथेँ, उहाँ दिदी हुनुहुन्थ्यो, उहाँको भाइले राखिसकेको थियो, तर त्यो सक्सेस भएन।
बाटामै बाटैमा
बाटो भएन, यत्तिकै राख्नुभएको थियो। जस्तै नाम नभनौँ होला होइन, अलिअलि मन पराइसिन्थ्यो अनि राख्नुभएको थियो, तर त्यो भएन, सक्सेस भएन, कुरा मात्रै गर्नुभएको थियो उहाँले,
धेरै रमाइला कुरा भए जीवनका पहिला तिता मिठा घटनाहरू जीवनमा उकाली ओह्राली आइरहन्छ। अरू केही छ तपाईँको पहिलो पटक केही छुटेका चिजहरू?
त्यति नै होला।
पहिलो अन्तर्वार्ता हामी भन्नै सोचेछौँ, पहिलो अन्तर्वार्ता कहिले दिनुभयो मिडियामा?
मिडियामा यत्तिकै लाइभ अन्तर्वार्ता मैले फुलचोकी मिडियामा दिएको थिएँ, पहिलो अन्तर्वार्ता क्यामेरामा।
साह्रै हरिफ छ नि त्यो मिडिया होइन, हिट छ।
हिँड्छ, सवनम पनि हिँड्छ।
अरू के छ, के भन्नु छ? पहिलो अनुभवहरू केही छ भने बताइदिनुहोस् न दर्शकलाई। अविस्मरणीय।
जीवनमा इच एन्ड एभ्री टाइम हामीले केही न केही नयाँ अनुभव गर्छौँ र त्यो पहिलो पटक हुन्छ होइन। सो अब त्यो दोहोऱ्याइ दोहोऱ्याइ भयो भने दोहोऱ्याएर आउँछ, तर त्योभन्दा पनि अझै फेरि हामी हरेक दिन केही न केही नयाँ अनुभव गरिरहेको हुन्छ, सबै पहिलो पटक भइरहेको हुन्छ। सो पहिलो पटक होस्, दोस्रो पटक होस्, तेस्रो पटक होस्, जिन्दगीको अनुभव हो, खुलेर जिउनुहोस्। This is life. अर्कोचोटि पाइन्छ पाइँदैन, त्यही हो, त्यही विश्वास गर्छु।
Okay, bye bye.